प्याप्सनले सूर्योदय र रोङमा मात्रै 1 करोड 30 लाख बढीको छात्रवृत्ति प्रदान गरेको छ। साथै सीएएस तालिम समेत सम्पन्न गरेको छ। यसबारेको विस्तृत समाचार अबको क्रममा। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन सूर्योदय नगर कार्य समितिले शनिबार निरन्तर मूल्याङ्कन प्रणाली कन्टिन्युअस एसेसमेन्ट सिस्टम सीएएस तालिम आयोजना तथा 2083 सालको छात्रवृत्ति सार्वजनिक गरेको छ। सूर्योदय प्याप्सन नगर कार्य समितिको आयोजनामा भएको कार्यक्रममा सूर्योदय नगर कार्य समितिका अध्यक्ष लाके लामाको अध्यक्षता तथा प्याप्सन नेपालका पूर्व केन्द्रीय उपाध्यक्ष युवराज वासिष्ठको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा निजी विद्यालयमा आबद्ध शिक्षकहरूको लागि तालिम सञ्चालन गरिएको हो। उक्त तालिमको सहजीकरण प्रदीप विष्टले गर्नुभएको थियो। प्याप्सन नेपालका पूर्व केन्द्रीय उपाध्यक्ष युवराज वासिष्ठले सार्वजनिक गर्नुभएको विवरण अनुसार सूर्योदय नगरका निजी विद्यालयहरूले मात्रै करिब 1,24,30,401 रुपियाँ बराबरको छात्रवृत्ति उपलब्ध गराएका छन् भने रोङ गाउँपालिकाका विद्यालयहरूले पनि 5,08,500 बराबरको छात्रवृत्ति प्रदान गरेका छन्। दुवै स्थानीय तहका विद्यालयहरूबाट गरी कुल 1,29,38,901 रुपियाँ बराबरको छात्रवृत्ति प्रदान गरिएको हो। यो छात्रवृत्ति रकमले निजी विद्यालयहरूमा पढ्ने विद्यार्थीको शैक्षिक प्रगतिको लागि निकै ठूलो टेवा पुग्ने देखिन्छ। साथै छात्रवृत्तिबाट 179 जना छात्र तथा 185 जना छात्रासहित 384 जना विद्यार्थी लाभान्वित भएका छन्। कार्यक्रममा प्याप्सनका नगर तथा जिल्ला पदाधिकारीहरू, निजी विद्यालयका संस्थापक प्रिन्सिपल, शिक्षक तथा शिक्षा क्षेत्रमा आबद्ध व्यक्तिहरूको उल्लेख्य मात्रामा सहभागिता रहेको थियो। प्याप्सन नगर अध्यक्ष लामाले निरन्तर मूल्याङ्कन प्रणाली सीएएस तालिमबाट शिक्षकहरूले निकै लाभ लिनुभएको र अब कक्षा कोठाको सिकाइ अझै प्रभावकारी बन्ने विश्वास दिनुभयो। उहाँले करिब 1 करोड 30 लाख बराबरको छात्रवृत्ति निजी तथा संस्थागत विद्यालयहरूले विद्यार्थीमाझ प्रदान गर्दै गर्दा शिक्षाको पहुँच सबैमा पुर्याउन निजी तथा संस्थागत विद्यालयहरूले गरेको सकारात्मक प्रयास सबैमाझ छर्लङ्ग भएको बताउनुभयो। प्याप्सन सूर्योदय नगर कार्य समितिले आगामी दिनमा पनि गुणस्तरीय शिक्षाको प्रवर्धन, शिक्षक क्षमता विकास तथा विद्यार्थी हितमा यस्ता कार्यलाई निरन्तरता दिने विश्वास समेत व्यक्त गर्नुभएको छ। प्याप्सन नेपालका पूर्व केन्द्रीय उपाध्यक्ष तथा नगर कार्य समितिका वरिष्ठ सल्लाहकार युवराज वासिष्ठले छात्रवृत्तिको सन्दर्भमा राख्नुभएको यो भनाई यहाँहरूमाझ हामी राख्दैछौँ।
मेरो जिम्मेवारी अहिले आज वास्तवमा यो छात्रवृत्ति चाहिँ सार्वजनिक गर्ने कार्यक्रम एकैचोटि गरौँ, दोहोरो कार्यक्रम नगरौँ भनेर हामीले सल्लाह पनि गरेका थियौँ। भाग्यले मलाई प्रमुख अतिथि आएको छ। यसको श्रेय तपाईँ हामी 27वटा स्कुलका स्कुल व्यवस्थापनलाई छ, मैले धन्यवाद दिनुपर्छ। यो असारको 15 गते विवरण प्याप्सन अफिसमा आइपुग्न पर्ने आज बिहानसम्म मात्रै आइपुगेको कारणले गर्दाखेरि अन्य अतिथि हामीले बोलाउन पाएनौँ। यसका लागि म सबै विद्यालय व्यवस्थापनलाई धन्यवाद पनि दिन चाहन्छु। मैले अलिकति यो कम्पेरिटिभली यसलाई हेरौँ भन्ने पनि लाग्यो। यसपालि प्याप्सनकै एउटा जिम्मेवार व्यक्तिबाट सार्वजनिक गर्ने कुराले अलिकति सहजता पनि देखिन्छ। यो सार्वजनिक गर्नुभन्दा अगाडि म यो हलभित्र छिरेर मैले सूर्योदय नगरपालिकाको एक वर्षको सङ्कलित राजस्व कति हुन्छ, गत आर्थिक वर्षमा कति थियो र यो वर्षको अनुमान हाम्रो चाहिँ प्रेडिक्सन के छ भनेर जानकारी लिन चाहेको थिएँ। गत वर्ष 7 करोड 50 लाख रुपियाँ आन्तरिक राजस्व सङ्कलन रहेछ हाम्रो नगरपालिकाको। यो वर्ष 8 करोडको हाराहारीमा प्रेडिक्सन राखेको रहेछ। मैले यो कुरा किन भनेको छु, यो पछाडि जोड्नेछु। हामी सूर्योदय र रोङ गाउँपालिका दुईटा पालिकाको संयुक्त कमिटी छ र गत वर्ष पनि हामीले सूर्योदय र रोङ गाउँपालिकाको छात्रवृत्तिको विवरण सार्वजनिक गरेका थियौँ। सम्बन्धित पालिकाहरूमा यसलाई सम्प्रेषण पनि गरेका थियौँ। गत वर्षको हाम्रो 29वटा विद्यालयहरूबाट 67,76,583 रुपियाँ बराबरको छात्रवृत्ति हामीले विद्यालयहरूले वितरण गरेका रहेछौँ, जसमा 64,59,068 रुपियाँ सूर्योदय नगरपालिकाभित्रका विद्यालयहरूबाट र रोङ गाउँपालिकाबाट 2,77,515 रुपियाँ बराबरको छात्रवृत्ति दुईटा विद्यालय मात्रै छन् रोङका, त्यसरी सार्वजनिक गरिएको रहेछ र यसरी हामीले प्रदान गरेका रहेछौँ। अब यो वर्षको छात्रवृत्तिलाई इन टोटलमा हेर्ने हो भने म प्रत्येक विद्यालयको पहिला जानकारी गराउँछु, त्यस पछाडि टोटलमा हेरेर अलिकति यसलाई विश्लेषण पनि गर्नु पर्ने लाग्छ, धेरै समय नलिकन।
हामीलाई प्राप्त जानकारी अनुसार विद्या मन्दिर स्कुल समालबोङ, जसले 5,11,620 रुपियाँ बराबरको छात्रवृत्ति यो शैक्षिक सत्रभित्र प्रदान गर्ने गरेको छ। स्नोभ्यू इङ्ग्लिस स्कुलको हामीलाई डेटा प्राप्त भएको छैन अहिलेसम्म। त्यसै गरी सुषुम्ना इङ्ग्लिस स्कुल पशुपतिनगरले 96,660, स्टेपिन इङ्ग्लिस स्कुल गोर्खे 55,632, मयुमाई इङ्ग्लिस स्कुल गोर्खे 2,90,000, टी गार्डन इङ्ग्लिस स्कुल 8,09,400, त्यसै गरी साईज्योति इङ्ग्लिस स्कुल 6,96,840, चन्द्रोदय इङ्ग्लिस स्कुल सूर्योदय नगरपालिका 10 1,79,360 रुपियाँ, न्यू वर्ल्ड सेकेन्डरी स्कुल बरबोटे 2,32,025 रुपियाँ, होली एन्जल इङ्ग्लिस स्कुल यो सुन्दरपानी 46,230 रुपियाँ, ग्लोरियस इङ्ग्लिस स्कुल पान्दान 40,104 रुपियाँ, त्यसै गरी गोल्डन फ्युचर इङ्ग्लिस स्कुल 2,31,370 रुपियाँ, सेन्ट अगस्टिन एकाडेमिक फाउन्डेसन 14,84,010 रुपियाँ, भाग्योदय इङ्ग्लिस स्कुल, माफ गर्नुहोला, इस्ट पोइन्ट इङ्ग्लिस स्कुल 1,66,170 रुपियाँ, भाग्योदय इङ्ग्लिस स्कुल अन्तु 3,17,640 रुपियाँ, अन्तु एकाडेमी श्री अन्तु 5,56,770 रुपियाँ बराबर। त्यसै गरी पशुपति नेसनल एकाडेमी 2,96,400 रुपियाँ, पञ्चकन्या इङ्ग्लिस स्कुल सुनपा 10 12,07,635 रुपियाँ, गोल्डन हेभेन इङ्ग्लिस स्कुल यो समालबुङ 2,15,845 रुपियाँ, मेरीगोल्ड इङ्ग्लिस स्कुल सूर्योदय 11 3 गरे 4,49,910 रुपियाँ, हेरोहल इङ्ग्लिस स्कुल 14,45,160 रुपियाँ, अरुणोदय सेकेन्डरी स्कुल 2,30,965 रुपियाँ, मोडर्न इङ्ग्लिस स्कुल 2,01,885 रुपियाँ, सनराइज इङ्ग्लिस स्कुल सुनपा 10 13,42,620 रुपियाँ गरेर सूर्योदय भित्रका जम्मा 25वटा स्कुल, दुईटा स्कुलहरू अहिले सञ्चालनमा छैनन्, 25वटा स्कुलबाट 1,24,30,401 रुपियाँ बराबरको छात्रवृत्ति यो वर्ष प्रदान गरिँदैछ। त्यसै गरी रोङ गाउँपालिकाका सिद्धदेवी इङ्ग्लिस स्कुलबाट 3,27,200 रुपियाँ, चिल्ड्रेन गार्डन इङ्ग्लिस स्कुल झिरमलेबाट 1,81,300 रुपियाँ गरेर 5,08,500 रुपियाँ रोङ गाउँपालिकाका दुईवटा स्कुलहरूले प्रदान गरेका छन्। जम्मा दुईटा पालिकाको हिसाब गर्ने हो भने 1,29,38,901 रुपियाँ छात्रवृत्ति प्रदान गरिएको छ। मैले अघि जोडेको थिएँ, सूर्योदय नगरपालिकाको एक वर्षको टोटल राजस्व करिब 7 लाख रुपियाँ अनि सूर्योदय नगरपालिका भित्रका मात्रै विद्यालयहरूले सामाजिक उत्तरदायित्वको हिसाबले प्रदान गरिराखेको यो एक आर्थिक शैक्षिक सत्रको छात्रवृत्तिको रकम 1,24,30,401 रुपियाँ। यो वास्तवमै अनुकरणीय काम हामीले गरेका छौँ, समाजप्रति उत्तरदायी हुने हिसाबले हामीले काम गरेका छौँ। तर अहिलेसम्म विगत केही समय हामीले सार्वजनिक गर्यौँ। हामीले सार्वजनिक अथवा समाज कल्याणको काम गरिराख्दाखेरि पनि कतिपय कुराहरू हामी यसलाई डिस्क्लोज गर्नलाई डराउने गर्छौँ। विद्यालयहरूले छात्रवृत्ति दिएको कुरा चाहिँ हामी हत्तपत्त भर्सक सार्वजनिक नगरौँ भन्ने हिसाबले जान्छौँ। अहिले नगरपालिकाले, स्थानीय निकायहरूले यसलाई चाहिँ अलिकति अनिवार्य पनि गरेको छ। यहाँ केही तथ्यगत रूपमा यहाँहरूले समष्टिगत पठाउँदाखेरि छात्र छात्राको कुरा हामीले विवरण गत वर्ष मागेका थियौँ, यसपालि सायद माग्ने कुरामा पनि कमजोरी भयो होला। यहाँहरूसँग विद्यालयमा भएको रेकर्डको आधारबाट भोलि दिनभरिमा छात्र छात्राको सङ्ख्यासहित कक्षागत विवरण फेरि एकपटक उपलब्ध गराइदिनु होला। त्यस पछाडि यो दुवै पालिकामा, सूर्योदय नगरपालिकामा पनि रौँ गाउँपालिकामा पनि हामी यो विवरणहरू चाहिँ दर्ता गरेर जानकारी गराउँछौँ। त्यहाँ भनेको नगर प्रमुख सहित गाउँपालिका प्रमुख अनि शिक्षा शाखालाई हामी यो उपलब्ध गराउँछौँ। यहाँहरूले जे छात्रवृत्तिको फर्महरू हामीलाई उपलब्ध गराउनु भएको छ, यहाँहरूको विद्यालय अनुगमन हुन्छ, नगरपालिकाबाट पनि हुन्छ, प्याप्सनबाट पनि हुन्छ। त्यसको अर्धकट्टी 8-10 दिन समय लाग्ला।
त्यो 8-10 दिनभित्र तपाईहरुलाई विद्यालयमा उपलब्ध गराइन्छ र मूल कपी चाहिँ कार्यालयमा सुरक्षित रहनेछ। यो कुरा जानकारी गराउँदै यो छात्रवृत्ति सार्वजनिक कार्यक्रममा छात्रवृत्ति सूर्योदय र रोङ गाउँपालिकाको छात्रवृत्ति सार्वजनिक गरिएको जानकारी गराउँदै।
2 2 2 आऊ मेरो बुई।
2 2 2 आऊ मेरो बुई।
3 3 3
3 3 3 चिन्ह।
ल, अब चाहिँ सँगसँगै गरौँ ल, सबैजनाले। Sing together, okay? 1, 2, 3, start.